बाँके र बर्दियाका थारु समुदायका महिलाहरू हरेक दिन बिहान नेपालगञ्जमा रैथाने तरकारी बेच्न आउँछन्। यसले अन्य महिलालाई पनि केही गर्न हौसला त दिइरहेको छ नै, रैथाने तरकारीको उत्पादन र बजार प्रवर्धनमा समेत टेवा पुर्याइरहेको छ।
सडक किनारमा बिक्रीका लागि लहरे राखिएको तरकारी किन्न आउनेको भिड र आकर्षण उत्तिकै छ। 8 बजेसम्म यसरी तरकारी बेचेपछि कोही घर फर्कन्छन् अनि कोही बचेको तरकारी बेच्न बजारकै गल्ली गल्ली छिर्छन्। थारु समुदायका महिलाले बेच्ने तरकारी स्थानीय जातका हुने भएकाले किन्न पनि हरालुच हुन्छ। मर्निङ वाक गर्दा सुर्खेत रोडमा भेटिएका होटल व्यवसायी श्री रमा सिगदेल 15 वर्षदेखि यसरी नै लोकल तरकारी किन्छन्। भारतबाट आउने विषादीयुक्त तरकारी खाँदा खाँदा वाक्क भएको अवस्थामा थारु समुदायका महिलाले ल्याउने तरकारी स्वादिष्ट भएको उनी सुनाउँछन्।
ग्रामीण क्षेत्रका महिलाहरूले घरमै आफ्नै कलैँचाबारीमा उमारेको तरकारी यहाँ आउँछ। प्राय गोबर मलमा बनाइएको तरकारी आउँछ, जसमा अर्ग्यानिक स्वाद पनि पाइन्छ र स्वास्थ्यका दृष्टिकोणले पनि विषादी रहित तरकारी खानुपर्छ भन्ने मान्यता हो। यसको अर्थ यो होइन कि यिनीहरूले ल्याएको तरकारीमा 100% अर्ग्यानिक छ भन्ने होइन, तर पनि तुलनात्मक रूपमा धेरै राम्रो तरकारी लिएर आउँछ।
थारु महिलाहरूले आफ्नै बारीमा सिजन अनुसारको तरकारी लगाउँछन्। आलु, सिमी, बोडी, विभिन्न जातका साग, खुर्सानी बोकेर उनीहरू सहर छिर्छन्। उत्पादनका क्रममा रासायनिक मलको प्रयोग कम हुने भएकाले तरकारी स्वस्थकर हुने गरेको खरिदकर्ताको विश्वास छ।
गाउँघरबाट मतलब फ्रेस तरकारीहरू ल्याउँछन्। हजुर। अनि अर्को कुरा के हुन्छ भने यो बजारमा जुन तरकारीहरू पाइन्छ त्योमा उनीहरूले जहिले पनि पानी छर्ने एउटा मतलब उनीहरूले परम्परा राखेका हुन्छन् त्यसलाई फ्रेस राख्नको लागि। हजुर। र यिनीहरूको नेचुरली फ्रेस भएको हुनाले यिनीहरूले पानी छर्ने कुरा गर्दैनन्। यस कारणले मलाई यो राम्रो मनपर्छ।
बाँकेको बैजनाथ गाउँपालिका र बर्दियाको बडैया तालबाट थारु समुदायका महिलाहरू तरकारी बेच्न नेपालगञ्ज आउन थालेको वर्षौं भयो। केही महिलाहरू साइकलमा तरकारी बोकेर आउँछन् भने कोही बस चढेर बिहान 4 बजे नै नेपालगञ्ज आइपुग्छन्। दैनिक आउनेहरूका लागि प्राय आआफ्नो ठाउँ रिजर्भ हुन्छ। एक बिहानमा उनीहरूले 3000 सम्मको व्यापार गर्छन्।
5 बजे तयारी हुई थी तो यहाँ पुग्थी, कबो 6-7 बजे पुग्थी। तो तरकारी नन्थी, टमाटर, भाटा, खुर्सानी और साग सब, धनिया तौने जौने सब नन्थी। यहाँ धमगोझी में बेचथी 8, 9, 10 बजेसम्म। अब बिक्री नाही आऊ तब चिठी नेपालगञ्जमा घुम घुम के बेचथी। उस्ते बेच के हमन के ओराइजी। तो एक दिनमा लगभग हमरे 1500, 2000 कमा डरथी।
तरकारी बेचक मोर 15-16 वर्ष हुई गेल। पहिले तो पूरी के बेची, अब आजकल तो रोडमा फेंके बेचती तो ढेर ढेर नन्थी। विषादी नाइ छर्ठी, बढ़िया बढ़िया तरकारी रहत हमन के बिकाई जेठ। तब रोडमा बेचथी तब बेच के सेक्थी तो एहर ओहर बेचे जिथी।
थारु समुदायका महिलाले गरेको कामले अन्य समुदायका महिलालाई समेत आर्थिक रूपमा सशक्त बन्न प्रेरित गरिरहेको छ। कृषक महिलाहरूलाई तालिम दिँदै नेपालगञ्जका यी बजारलाई व्यवस्थित गर्न सके नेपालगञ्जवासीले भारतबाट आयात हुने विषादीयुक्त बासी तरकारी खान पर्ने नै थिएन। ग्यालेक्सी 4K लागि बाँकेबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट।